आज बहिनीहरू स्कुल जाँदै गर्दा सुरक्षित छैनन्, आज छोरीहरू घाँस दाउरा गर्दै गर्दा सुरक्षित छैनन्। सरकारले सरकार मात्र बनाउने, सरकारले मन्त्री मात्र बनाउने।
बलात्कारपछि, सामूहिक बलात्कारपछि हत्या भएको छ, खोजी नै भएको छैन।
चारजना चाहिँ अपराधी छ भनेर पत्ता लगाइरहेको छ होइन, तर चाहिँ कानुनले के भन्दैछ भन्दाखेरि 18 वर्ष मुनिको छ भन्दैछ। महिला अधिकार कर्मीहरू कहाँ छौ होइन, तिमीहरूको अभियान के का लागि हो भन्न चाहन्छु। हामी निर्मला पन्तको अपराधी पत्ता लगाउँछौँ भन्दै पोस्ट गर्न सक्ने मान्छेले चाहिँ यो घटना भइरहेको छ, हामी किन चुप छौँ भन्ने कुरामा चाहिँ किन बोल्न सक्दैन?
पढ्न जाने क्रममा बाटोमा बलात्कृत भएर हामी खोलामा फालिनुपर्छ, हामी मारिनुपर्छ।
त्यहाँको प्रहरी प्रशासनले चाहिँ घटनाहरूलाई तोडमोड गर्ने भन्ने जुन किसिमको हामीलाई चाहिँ पीडित परिवारले चाहिँ भनेको छन्।
प्रधानमन्त्री चाहिँ सुशीला कार्की हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, सभामुख हुनुहुन्छ। ती सभामुख भएको खण्डमा पनि तर नेपाली समाजमा नारीहरूले किन न्याय पाइरहेका छैनन्?
बलात्कार पछिको हत्या हो त्यो, जबरजस्ती करणी मात्रै होइन, करणी र बलात्कार पछिको हत्याको त कानुनको धारा नै फरक हुन्छ।
सुर्खेतमा जुन तपाईँको इनिशा विकको हत्या र बलात्कार भयो, बलात्कार र हत्या भयो, यसको विरुद्धमा म घोर ढङ्गले चाहिँ भर्सना गर्न चाहन्छु। आज चुनावी सरकारले चुनाव सकिए लगत्तै नारी दिवसमै हाम्रा छोरीहरूका चाहिँ बलात्कार गरेर मारिएको छ। यस घटनाप्रति चाहिँ आम सरकार, पत्रकारदेखि लिएर मिडिया जगत सबैले यो घटनालाई तपाईँहरूले उठाइदिनु पर्ने हुँदछ। आज चाहिँ निर्मला पन्तको घटना चाहिँ तपाईँहरूले हाइलाइट गराउँदै गर्दा इनिशा विकको घटनाहरूलाई पनि तपाईँले हाइलाइट गराइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, आज बहिनीहरू स्कुल जाँदै गर्दा सुरक्षित छैनन्, आज छोरीहरू घाँस दाउरा गर्दै गर्दा सुरक्षित छैनन्। तपाईँको खोटाङमा हाम्रै भाउजू, हाम्रै बहिनी पनि बलात्कार भएर चाहिँ तपाईँको शिकार भएको छ। ठाउँ ठाउँमा बलात्कारका घटनाहरू आइरहेका छन्। यो के सङ्केत हो? अनि अर्को कुरा, दलित परिवारबाटै दलित चाहिँ बहिनीहरू नै बलात्कारको शिकार हुनुपर्ने यो के कारण हो? यो जातिवादी चिन्तन पनि हो, यो चाहिँ हिंस्रक चाहिँ जनावर जस्तो चाहिँ चिन्तन पनि हो। सरकारले यसमा चाहिँ हेर्नुपर्दछ। सरकारको काम चुनाव बनाउने, सरकारले सरकार मात्र बनाउने, सरकारले मन्त्री मात्र बनाउने होइन। यो भौतिक विकास सँगसँगै सरकार सँगसँगै सामाजिक परिवर्तनको लागि यस्ता घटनाहरू विशेष गरेर सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु म। अर्को कुरा तपाईँहरूलाई भन्दछु, आज दलितमाथि, आज महिलामाथि जुन प्रकारको अपमान भइरहेको छ, जुन प्रकारको हिंसा भइरहेको छ, यो अन्त्य गर्नको लागि सम्पूर्ण अन्तर्राष्ट्रिय क्षेत्र, राष्ट्रिय क्षेत्र, स्थानीय तहदेखि तपाईँहरूले हातमाले गरेर यस्ता घटनाहरूलाई बहिष्कार गर्नको लागि र इनिशा बहिनीलाई न्याय दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मन्त्रीहरू हेर्नुहोस्, सरकारमा छन्, सांसदहरू, अनेक मानिसहरू छन्, सबै आफ्नो पदको लागि मात्र चाहिँ व्यापक छन्, तर बहिनीको न्यायको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
महिला प्रधानमन्त्री हुनुहुन्छ भन्नुको मतलब यो होइन कि महिलाले सर्लक्कै न्याय पाउनुपर्छ भन्ने पनि होइन। यहाँ चाहिँ हामी रश्मिता र इनिसाको न्यायको लागि आएका छौँ। महिला प्रधानमन्त्री मेरो होइन हो, महिला प्रधानमन्त्री कुनै सीमित जातको हो र त्यो जातकै न्याय हुने हो। र आजसम्म यो जो अस्थायी सरकार भइरहेछ जातले नै प्रधानता पाइरहेको हामीले देखिरहेका छौँ। त्यसैले महिला राष्ट्रपति हुनु, महिला प्रधानमन्त्री हुनु, यी भइरहने कुरा पनि भइरहेकै हुन्। न्याय कसले पाउँछ भन्ने कुरा प्रमुख हो। अङ्ग लिएर जन्मिँदैमा कोही महिला हुन्छन् भन्ने भ्रममा ममा चाहिँ छैन। त्यसैले गर्दाखेरि चाहिँ यदि महिला अङ्ग हुने बित्तिकै महिला हुन् भन्ने लाग्थ्यो भने आफ्ना सन्तानहरूलाई बालबालिका भनिरहेकाहरूले हाम्रा सन्तानहरू चाहिँ वस्तु हुन् भन्ने कसरी बुझे? जसलाई चाहिँ न्यायको लागि अलिकति प्रत्याभूति नै दिलाउन सकेनन्, उनीहरूको न्याय नै किनबेच हुन पर्ने अवस्थामा आयो। बलात्कारपछि, सामूहिक बलात्कारपछि हत्या भएको छ, खोजी नै भएको छैन होइन। त्यसो हुँदै गर्दा पनि न यहाँ के अरे मेन स्ट्रिमका मिडियाहरू छन् अगाडि 3-4 दिन भयो नि त होइन। हामीले त अन्तर्राष्ट्रिय महिला दिवसको दिनमा देखायो नि त त्यो घटनाहरू त होइन। तपाईँहरूले आज मात्रै थाहा पाउनुभयो कि सायद आजै पनि हामीले सायद निकै तपाईँहरूलाई रिक्वेस्ट गर्नु पर्यो होला, तपाईँहरूको दायित्व पनि बन्छ होला। त्यसैले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अङ्ग लिँदैमा महिला हुँदैनन्। यदि त्यसो हुन्थ्यो भने यहाँ छुट्टै जातको महिला हुन्थेनन्, महिला मात्रै हुन्थे। अहिले मरेको भनेको जातको महिला हो, दलित महिला मरेका छन्, मारिएका छन्। त्यसो गर्दाखेरि चाहिँ महिला अधिकार आयो कि आएन मलाई थाहा छैन, तर मारिनेहरू मरिरहेकै छन्। यो मरिरहने प्रक्रिया कहिलेसम्म चल्छ भन्ने कुरा मात्रै अब हामी त्यसको मुखदर्शक बन्छौँ कि अब त्यसको लागि लड्छौँ भन्ने कुरा अब त्यो हेरौँ के हुन्छ।
न्याय पाउनको लागि चाहिँ पहिलो कुरा भनेको चाहिँ मैले एउटा मेरो पहिलो प्रश्न चाहिँ नेपालको महिला अधिकार कर्मीहरूलाई छ होइन। नेपालको महिला अधिकार कर्मी जहिले पनि महिला अधिकारको अभियान चलाउनेहरू दलित महिला जहिले पनि हिंसामा पर्दाखेरि उनीहरू कहाँ चुप छन् त? एउटा प्रश्न त्यो हो। महिला अधिकार कर्मीहरू कहाँ छन्? हिजो भारतमा चाहिँ प्रकृति लम्सालको हत्या हुने बेला यो माइतीघर मण्डला पुरै टन्न थियो, आज गैरदलित महिलाहरूको भेटाउनुहुन्छ? किन त यो त महिला त महिला नै मरेको हो। तर गैरदलित महिलाहरूले चाहिँ महिला अधिकार कर्मीहरूले दलित महिलाका समस्यालाई, दलित महिलामाथि हुने हिंसालाई कहिले पनि महिलाका हिंसाका रूपमा चाहिँ लिँदैनन्। किन चुप छन् त महिला अधिकारहरू? उनीहरूको अभियान के का लागि हो? अनि अर्को कुरा, अहिले 4 जना चाहिँ अपराधी छ भनेर पत्ता लगाइरहेको छ होइन, तर चाहिँ कानुनले के भन्दैछ भन्दाखेरि 18 वर्ष मुनिको छ भन्दैछ। बलात्कार गर्ने बेला उनीहरूको उमेर पुग्छ भने कारबाही हुँदा किन उमेर नपुगेको बनाइन्छ? त्यो भनेको चाहिँ त्यही समूहका त्यही उमेरका मान्छेहरूले मोटिभेट गराउँदैछ के, किनकि 18 वर्ष मुनिकालाई कानुन लाग्दैन, उनीहरूलाई बलात्कारको जुन दफाभित्र पर्दैन भनेपछि त त्यसले मोटिभेट गराइरहेको छ। त्यही भएर चाहिँ महिला अधिकार कर्मीहरू कहाँ छौ होइन, तिमीहरूको अभियान के का लागि हो भन्न चाहन्छु। अर्को कुरा चाहिँ अहिले जुन नयाँ सरकार बन्दैछ, बालेनले अस्ति भर्खरै तपाईँ हेर्नुभएको छ बालेनको पोस्टमा चाहिँ हामी निर्मला पन्तको अपराधी पत्ता लगाउँछौँ भन्दै पोस्ट गर्न सक्ने मान्छेले चाहिँ यो घटना भइरहेको छ हामी किन चुप छौँ भन्ने कुरामा चाहिँ किन बोल्न सक्दैनन् त?
बालेन शाहको सरकार आउँदैछ केही समयमा, अब बालेन शाहको सरकारलाई पनि झकझक्याउनको लागि तपाईँहरूको यो प्रदर्शन हो।
हो, यो चाहिँ सरकारलाई भन्दा पनि हामी न्यायको लागि प्रदर्शन गरिएको, झकझकाएर मात्रै होइन। मानवता भनेको आफूभित्र हुन्छ। कुनै ठाउँमा हिंसा भइरहेको छ भने त उनीहरूले त्यो लड्नुपर्ने हो। हामीले झकझकाएको भन्दा पनि अब आश गरौँ केही हुन्छ कि भन्ने आश हो, तर पनि अहिलेसम्म पनि केही पनि नतिजा आएको चाहिँ छैन।
हाम्रा दिदीबहिनीहरू कहाँ छन्? हाम्रो महिला मन्त्री कहाँ हुनुहुन्छ? हाम्रो महिला राष्ट्रपति कहाँ हुनुहुन्छ? हाम्रो सरकारलाई हामी च्यालेन्ज गर्नको लागि आएका हौँ आज यो माइतीघर मण्डलामा। हामी एउटा हिजो घटेको जल्दो बल्दो घटना भएको कारण एउटाको नाम लिएर आएका छौँ, इनिसाको नाम लिएर आएका छौँ। तर यस्ता घटना प्रत्येक दिन हाम्रो खोला खोलामा भएका छन्, हाम्रो घर घरबाट भएका छन्। अब हामी कसरी सुरक्षित महसुस गर्ने? एउटा 3 वर्षे बालिका आफ्ना बाउबाट बलात्कृत भएकी छ, एउटा नाबालिका आफ्नो दाजुभाइबाट बलात्कृत भएको छ। हामी आफ्नो घरमा कसरी सुरक्षित रहने? एउटा छिमेकबाट आफ्नो घरबाट बाहिर निस्किँदै गर्दाखेरि हामीले पढ्न पाउँदैनौँ। पढ्न जाने क्रममा बाटोमा बलात्कृत भएर हामी खोलामा फालिनुपर्छ, हामी मारिनुपर्छ। हामी कुनै जङ्गल घाँस दाउरा गर्ने क्रममा हाम्री आमाहरू जङ्गलमै बलात्कृत भएर मर्नु परेको अवस्था छ। कुनै हिजोको समयबाट आज हरेक कुराहरूमा परिवर्तन हुँदै हाम्रा महिला मन्त्री भइरहँदा, महिलाले देश हाँकिरहँदा पनि कसरी हाम्रो महिला पछाडि पर्छिन् त?
आज महिलाले
पछाडि परेकै कारण बलात्कार भइन् भन्ने तपाईँहरूले आरोप लगाउनुहुन्छ, मलाई यसको एन्सर दिन सक्नुहुन्छ भने
न्याय।
तमाम महिलाहरूलाई म भन्न चाहन्छु, महिलाहरूले छोटो लुगा लाएर बलात्कृत भयो भन्दै गर्दा, महिलाहरूले अनुशासित नभएर बलात्कृत भयो भन्दै गर्दा तपाईँहरूको घर घरमा दिदीहरू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको घर घरमा आमाहरू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको घर घरमा तपाईँ पछाडि बहिनीहरू हुर्किँदै गरेको छ कि छैन? तपाईँले अब मेरो एउटा प्रश्न तपाईँ पुरुषहरूलाई छ, कति महिलाहरूले महिला एउटा दिदी बहिनी मरिरहने, एउटा दिदी आएर सडकमा कराइरहने, मेरी मरेकी बहिनीको लासको लागि कति सरकारलाई चिच्याइरहने, न्यायको लागि यसरी कसरी न्यायको लागि सडक सडकमा उत्रिरहने, कहिलेसम्म सरकार कहाँ छ? नेताहरू कहाँ छन्? स्थानीय तहहरू कता गए? एउटा छोरीको लागि एउटा बहिनी मरिरहँदा एउटा दिदी मात्रै आएर कहिलेसम्म सडकमा कराइरहने?
हामीले पनि खानुपर्ने हुन्छ, हामीले पनि व्यक्तिगत जीवन बाँच्नुपर्ने हुन्छ। यसको जिम्मा कसले लिने? अब एउटा घरको दाजुले जिम्मा लिन सक्दैन आफ्ना छोरीहरूको। जसको घरमा छोरीहरू छन्, प्रत्येक घर घरमा छोरीहरू हुन्छन्, त्यस्तै गरेर छोराहरू हुन्छन्। छोरीलाई संस्कार सिकाइरहँदा त्यही छोरालाई किन संस्कार सिकाउँदैन? प्रत्येक घर घरको परिवारले जहिले जहिले सुकै पनि प्रसन्न महिलामाथि प्रसन्न उठ्ने एउटा 3-4 वर्षको महिलाले कसरी आफूलाई सम्हाल्न सक्छ जब घर घरमा बलात्कार हुन्छ?
उतापट्टि डिरेक्सन बनाउनु पर्ने साथीहरू बोल्दै हुनुहुन्छ, यसलाई अन्तिम गर्नु ल। अब अर्को उयो गर्नुपर्छ।
त्यसैले आज एउटाको नाम लिँदै गर्दाखेरि धेरै पत्रकार साथीहरूले प्रसन्न गर्नुभएको छ।
यो बस्नु त उतापट्टिबाट बस्नु ल।
एउटाको नाम ल्याएर तपाईँ माइतीघर मण्डलामा किन आउनु भएको छ? प्रत्येक दिन घटना घटिरहन्छन्, हामीले कसरी एउटाको सबैको नाम लिएर आउने? त्यसकारण सरकारलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ र बिन्ती बिसाउन चाहन्छौँ।
त्यो संसद दलितको पनि हो, त्यो संसद भवन दलितको पनि हो, त्यो सरकार दलितको पनि हो भन्ने भान होस्। हामीलाई हाम्रो अधिकारहरू चाहिँ सुनिश्चित होस्। कमसेकम रिमा विश्वकर्माहरूले संसद भवनमा भित्र गएर भन्न सकुन्, खबरदार दलितको मुद्दामा चाहिँ थिचोमिचो गर्न पाइँदैन, जात व्यवस्थाको मुद्दालाई चाहिँ सही तरिकाले उहाँहरूले उठाउन सक्नुहोस्। हामी त्यो भन्नलाई आएका हौँ। हामी कसैलाई गाली गलोज गर्न आएका होइनौँ, हामी कसैलाई चाहिँ फलानु भनेर आरोप प्रत्यारोप गर्न आएका होइनौँ। तर आजको सामाजिक व्यवस्था जसरी हामी सत्ता बदलियौँ, तर चाहिँ सत्ताहरू चाहिँ बदलिरहने, दलितहरू चाहिँ मरिरहने भन्ने किन हुन्छ? यो अब बन्ने सरकार र आजको नागरिक सरकारलाई हामी भन्न चाहन्छौँ, दलितहरू चुपचाप सहेर चुपचाप रहेर चाहिँ अब बस्नेवाला छैनन्। यसको विरुद्धमा केही हुन्छ नि इतिहासमा प्रतिगमनको साँची र साझेदारहरू केही समय सत्तामा पुग्न सक्छन्, तर इतिहासमा कहिले पनि त्यस्तो हुँदैन। इतिहास जहिले पनि उत्पीडितले लेख्छ, जहिले पनि गरिबले लेख्छ र त्यो इतिहास लेख्नलाई हामी आजको दलितहरू तयार छौँ। र त्यो घटनाको निम्ति जसरी रौतहटमा भएको छ रश्मिता परियारको घटना चाहिँ जुन चाहिँ आजको नागरिक सवालहरू चाहिँ नागरिक अग्रज व्यक्तित्वहरू चाहिँ चुपचाप छन्, रौतहटमा दलितमाथि चाहिँ कुटपिट भएको छ, बर्बर र अत्याचार र दमनहरू नयाँ सत्ता समीकरण बन्दा पनि दलितमाथि चाहिँ विभेद भइरहने भन्ने हुँदैन। म आगामी बन्दै गरेको सरकार र बन्न लागेको सत्तावालाहरूलाई म भन्न चाहन्छु, दलितको मुद्दामा गम्भीर बन्नुहोस्, छलफल बन्नुहोस्, त्यहाँभित्रको संसद र दलितको पनि होस् भन्ने भान होस्, सडकमा रहने हामीहरूसँग पनि छलफल होस्, बहस होस् र त्यही बहसका निम्ति हामीले एउटा खबरदारी गरेका हौँ। र यो आवाज, यो दलितको आवाजलाई कुण्ठित गर्ने अधिकार कसैले छैन। र कानुनको धाराहरू हिजो म बार बार भन्दै आइरहेको छु, कानुनको धाराहरू, कानुनको ठेलीहरू केही आमुख व्यक्तिहरूको हातमा मात्रै छैनन्। आजको दलितहरू पनि पढे लेखेका छन्। हामीलाई पनि थाहा छ संविधानको धारामा धारा 40 मा दलितको हक लेखेको छ, हामीलाई पनि थाहा छ। हामीले पनि अधिकार सम्बन्धी नजरअन्दाज गरेर चाहिँ बोल्न सक्छौँ। त्यहाँको प्रहरी प्रशासनले चाहिँ घटनाहरूलाई तोडमोड गर्ने भन्ने जुन किसिमको हामीलाई चाहिँ पीडित परिवारले चाहिँ भनेको छन्, यो घटना नहोस् हामी भन्न चाहन्छौँ। किन यो भइरहेको छ भने म के भन्न चाहन्छु भने पीडित परिवारले भन्दै हुनुहुन्छ, रुँदै भन्ने हुनुहुन्छ, बाबु घटनाहरू तोडमोड गरिँदैछ, हामी यहाँ रहरले यहाँ आन्दोलन गर्न आएका होइनौँ, हामी रहरले यहाँ ब्यानर देखाउन आएका होइनौँ, हामी बाध्यताले आएका हौँ। हाम्रो अधिकार र सामाजिक न्यायका निम्ति बाध्यताले यो माइतीघर सडकमा आएका हौँ। र म यही घटनाको विस्तृत अब साथीहरूले बाँकी भन्नुहुन्छ। दलितको मुद्दामा सबै गम्भीर बनाऊ, म यति भन्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
जसरी 21 र 22 र 23 गते जुन किसिमको जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलन भइसकेपछि कुन किसिमको एउटा विद्रोह थियो, त्यो विद्रोहको झिल्को चाहिँ उठ्यो। त्यो उठ्दै गर्दाखेरि यो सरकारले न्याय दिन्छ कि दिँदैन भन्ने कुरामा कुनै पनि सवालमा चाहिँ विश्वस्त छैन। किन भन्दाखेरि यहाँभन्दा नि पटक पटक सरकारहरू बने, सयौँ वर्षसम्म चाहिँ सरकार र सत्तामा रजाइ गरिरहेका मान्छेहरूले के परिवर्तन गरे? बहुदलका विरुद्धमा पनि परिवर्तन ल्याएकै हुन् उनीहरूले। गणतन्त्रले यसैमा अहिले चाहिँ जेनजी आन्दोलन हुँदै गर्दाखेरि यो झिनो आन्दोलन ठुलो हो, यो सरकारले चाहिँ न्याय दिन्छ भन्ने विषयमा म कुनै पनि सवालमा विश्वास छैन। तर केही हदसम्म चाहिँ यो सरकारले न्याय दिनुपर्छ भन्ने सवालमा चाहिँ म उभिएको छु।
भनेको अब बालेन शाह प्रधानमन्त्री हुँदै गर्दा तपाईँहरूले अहिलेदेखि झकझकाउन सुरु गरिसक्नु भएको हो।
हो, तिनीहरू सत्तामा हुँदै गर्दाखेरि, शासनमा हुँदै गर्दाखेरि सडकका आवाजहरू सडकमै कुण्ठित भएर बस्ने होइनन्। सडकका आवाज पनि त्यो सरकारसम्म चाहिँ पुग्नुपर्छ, त्यो न्यायपालिकासम्म पुग्नुपर्छ। हाम्रा देशमा चाहिँ प्रधानमन्त्री न्यायपालिकामा हाम्रा चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, प्रधानमन्त्री चाहिँ सुशीला कार्की हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, सभामुख हुनुहुन्छ। ती सभामुख भएको खण्डमा पनि तर नेपाली समाजमा नारीहरूले किन न्याय पाइरहेका छैनन्? नारीहरूले आत्मसम्मानको लडाइँ लड्नै पाउनुपर्छ भनेर किन भन्नु पाउनु भएको छैन? खास कारण चाहिँ त्यहाँनिर हो नि त।
महिलामाथि उसले इनिशा विक भनेर नाम तोकिएको छैन, होइन, पीडितको नाम लेखेको छैन उहाँले। तर के लेख्नु भएको छ भने उहाँले जबरजस्ती करणी मात्रै भएको छ भनेर लेखेको छ क्या। तर मिडिया मेनिपुलेसन त्यो चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। वास्तवमा पीडित परिवारको राय त्यो छैन। त्यो के छ भने त्यो घटनाको चाहिँ वास्तविक विवरण चाहिँ के हो भने बलात्कार पछिको हत्या हो त्यो, जबरजस्ती करणी मात्रै होइन। करणी र बलात्कार पछिको हत्याको त कानुनको धारा नै फरक हुन्छ, भोलिको दिन लाग्ने कानुनको मूल कानुनको त्यो दायरा नै फरक हुन्छ। तर खुम्च्याउने काम चाहिँ भइरहेको छ, यो काम चाहिँ नहोस्, तपाईँ तमाम मिडियाहरूलाई म भन्न चाहन्छु।
अहिले दलितहरू नै धेरै संसद भवनमा छन् गुन्जायमान आवाजका साथ, अझै पनि विश्वास छैन तपाईँहरूलाई उहाँमाथि?
यस्तो अब कोही एउटा व्यक्ति दलित पुग्दैमा सिङ्गो संरचना पुगेको भन्ने हुँदैन नि त। हिजो त राजाको
किनकि दलितकै आवाज उठाउने खगेन्द्र सुनार, प्रकाश सपुत जस्ता व्यक्तिहरू हुनुहुन्छ नि त। अब त
यस्तो हो, प्रकाश सपुतले चाहिँ कलाकारिता क्षेत्रमा आफ्नो योगदान दिनुभयो, उहाँले चाहिँ राजनीतिमा केही गर्छु भनेर उहाँ आउनु भएको छ, उहाँलाई म शुभकामना भन्न चाहन्छु। तर खगेन्द्र सुनार हिजो जस्तो हामीले सडकमा देखेको संसद भवनमा त्यस्तै देख्न पाइयोस्, म त्यो भन्न चाहन्छु। तर अब संसदहरू दलितहरू संसदमा चाहिँ पुग्दैमा संसद भवनमा पुग्ने बित्तिकै दलितको अधिकार चाहिँ कायापलट हुन्छ भन्ने हुँदैन।
रिमा विश्वकर्मा,
त्यस्तो त हिजोको राजावादीको राष्ट्रिय सभामा चाहिँ राष्ट्रिय पञ्चायतको पालामा, बहुदलको पालामा होइन, 7 सालदेखि आज दिनसम्म दलितहरू सत्तामा त सत्तामै छन् नि। तर जात व्यवस्थाको मुद्दालाई चाहिँ सही तरिकाले उचित ढङ्गले उहाँहरूले प्रस्तुत गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ, त्यो गर्नुहोस् भनेर भन्न चाहन्छौँ। यदि त्यो गर्नु भएन भने दलितको पक्षमा अहिलेको दुई तिहाई सरकार पनि छैन भन्ने चाहिँ भान हामीलाई हुन्छ, हामीलाई दुःख लाग्छ त्यो भयो भने चाहिँ।
अब के कुरा आएको छ, मुद्दा कहाँसम्म पुगेको छ इनिसाको? किनकि अपराधी भनेर जो किटानी गरेको थियो उहाँहरूलाई त समातिसकेको अवस्था छ।
यस्तो प्रहरी प्रशासनद्वारा चाहिँ के छ भने पीडितको पक्षको उहाँको आमाले चाहिँ के भन्न खोज्दै हुनुहुन्छ भने, के भन्दै हुनुहुन्छ हामीलाई भने उहाँले चाहिँ बाबु घटनाहरू दबाउन खोजिँदैछ, तपाईँहरूले सडकमा बोलिदिनु पर्यो भनेर उहाँले आग्रह गरेर हामी चाहिँ सडकमा आएको हो। यहाँ बाध्यताले रहर लाएर हामी नेता बन्न आएन, होइन, हामी बाध्यताले रहर लाएर यसो गएर बोलिदिइहालौँ न त, मिडियाले आएर खिचिदिइहाल्छ तपाईँहरूको भनेर आएको होइन। हामी वास्तविक उहाँको पीडित परिवारले घटनालाई दबाउने कोसिस भयो, प्रहरी प्रशासनद्वारा चाहिँ यहाँको चाहिँ हेरफेर भयो होइन, यसमा चाहिँ फरक तरिकाले फरक ढङ्गले विश्लेषण गरियो। अपराधीहरू 4 जना छन्, एकजनालाई मात्रै दिएर बाँकीलाई उन्मुक्ति दिने कामहरू भइरहेछन्। यो विषयमा चाहिँ तपाईँहरू बोलिदिनु पर्यो भनेर हामी सडकमा आएका हौँ। यही कुराहरूलाई तपाईँले प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने यही कुरालाई चाहिँ तपाईँहरूले
परिवारको माग के के छ?
पीडित परिवारलाई चाहिँ न्याय हुनु पर्यो। उहाँले संविधान प्रदत्त अधिकारहरूको सवालमा जे जे लेखिएको छ, मैले भन्ने कुरा होइन, त्यो त कानुनले के देखेको छ, के लेखेको छ, त्यो कानुनले पुष्टि गर्ने कुरा हो। त्यो कानुनमा जे लेखेको छ हुबहु त्यही हुन पर्यो, हाम्रो माग त्यही हो।